हेलो साथीहरू, यहाँहरूलाई फेरि पनि स्वागत छ हाम्रो यस सम्पत्ति किनबेच युट्युब च्यानलमा। हामीले सम्पत्ति किनबेच युट्युब च्यानलमा विभिन्न किसिमका घर घडेरीहरू, हजुरको सवारी साधनहरू, घर भाडा लगायतका सम्पत्तिहरू हजुरहरूलाई उपलब्ध गराउने र इन्फर्मेसन प्रोभाइड गर्ने उद्देश्यले हामीले चाहिँ यस्तो किसिमको सर्भिसहरू प्रोभाइड गर्छौँ। सो सम्पत्ति किनबेचमा हजुरहरूले विज्ञापन दिन पर्दाखेरि कुनै पनि शुल्क लाग्दैन। हजुरले निःशुल्क रूपमा चाहिँ हामीलाई फोन गरेर बोलाएर आफ्नो सम्पत्तिको बारेमा चाहिँ हामीलाई जानकारी गराउनु भयो भने हामीले चाहिँ विज्ञापन परिवर्तन गरिदिने काम गर्दछौँ। र आज पनि हामीले एउटा विशेष किसिमको सम्पत्ति लिएर आएका छौँ। यो सम्पत्ति रहेको छ हजुरको भरतपुर महानगरपालिका 10 स्थित हजुरको यो हाकिमचोकबाट थोरै भित्रपट्टि यो इनी ग्रुप भन्ने प्लटिङ भन्छ यसलाई। हजुरको रिजाल चोक, हाकिमचोक दुवै ठाउँबाट जान मिल्छ। यो चाहिँ इनी ग्रुप, यो चाहिँ भरतपुर महानगरपालिका 10 पऱ्यो। हजुरको जम्मा हाइवेबाट हजुरको 300 मिटरको दूरीमा पर्दछ यो सम्पत्ति चाहिँ। सो एकदम राम्रो सम्पत्ति रहेको छ। र आजको हाम्रो यस भिडियोको स्पोन्सर रहेको छ बिचकार्ट नेपाल, जसलाई चाहिँ हजुरले फेसबुकमा गएर चाहिँ सर्च गर्न सक्नुहुन्छ र हजुरले फलो गर्न सक्नुहुन्छ। बिचकार्ट नेपालले विभिन्न किसिमका कुर्ता सुरुवालहरू, कुर्तीहरू इन्डियाबाट इम्पोर्ट गरेर चाहिँ चितवन नारायणगढ बजारमा चाहिँ हजुरको सेल गर्ने गर्दछ। सो हजुरले अनलाइनबाट पनि अर्डर गर्न सक्नुहुन्छ, स्टोर भिजिट पनि गर्न सक्नुहुन्छ। र साथसाथै हजुरले फेसबुक लगायत हजुरको चाहिँ इन्स्टाग्राममा पनि गएर फलो गर्न सक्नुहुन्छ। हजुरले इन्स्टाग्राममा पनि हजुरको बिचकार्ट नेपाल भनेर चाहिँ हजुरको पेज रहेको छ। सो इन्स्टाग्राममा पनि गएर हजुरहरूले भिजिट गरेर चाहिँ फलो गर्न सक्नुहुन्छ। सो एकदमै राम्रो राम्रो कपडाहरू चाहिँ इन्डियाबाट चाहिँ इम्पोर्ट गरेर चाहिँ बिचकार्ट नेपालले हजुरको चितवनमा बिक्री गर्ने गर्दछ। सो हजुरहरू यदि विदेशमा हुनुहुन्छ भने पनि विदेशबाट पनि हजुरहरूले राम्रो क्वालिटीका चाहिँ कपडाहरू अर्डर गर्न मिल्छ। सो स्पेसली यो लेडिजहरूको लागि। सो अब लागौँ हाम्रो सम्पत्तितर्फ। हाम्रो सम्पत्ति मैले अघि नै भनिहालेँ हजुरलाई, यो चाहिँ भरतपुर महानगरपालिका 10मा हजुरको हाकिमचोक र रिजाल चोकबाट नजिकै पर्ने इनी ग्रुप प्लटिङमा पर्दछ। हजुरको बाटो चाहिँ हजुरको यो 7 फिट बाटो रहेको छ साथीहरू। यो हजुरको प्लटिङमा छ, निकै नै राम्रो घडेरी रहेको छ। हाइवेबाट हजुरको जम्मा हजुरको 200-300 मिटरको डिस्टेन्समा रहेको छ। पानीको सुविधा, इनार छ। हजुरको स्कुल, कलेज, बोर्डिङ, हस्पिटल लगायतका सरकारी कार्यालयहरू पनि नजिकमा पर्दछ। हजुरको यो सम्पत्तिको क्षेत्रफल रहेको छ 11 धुर जग्गा रहेको छ हजुर। यसमा हजुरको 21 हात मुहार रहेको छ भने 42 हात पिछाड रहेको छ। सो एकदमै राम्रो प्रोपर्टी बनी बनाउ घर रहेको छ। यो हजुरको 2.5 तले घर रहेको छ, 2 तला प्लस हजुरको माथि ट्रस्ट हालेर बनाइएको घर छ। अगाडि गाडी पार्किङ, हजुरको वाल लगाएर राखेको घर रहेको छ। यो हजुरको बजारमै रहेको हुनाले यो चाहिँ हजुरको भाडामा निकै छिटो जान्छ र अहिले पनि यो घरबाट हजुरको 26,000 भाडा उठ्ने गरेको छ साथीहरू। सो सम्पूर्ण साथीहरूलाई म यो कुराको बारेमा जानकारी गराइदिएँ, किन भन्दाखेरि यो हजुरले इन्भेस्ट गरिसके पछाडि पछि रिटर्न पनि पाइन्छ हजुर। यसमा हजुरको भाडा पनि आउँछ। सो 26,000 भाडा आइरहेको छ साथीहरू। र हजुरको यो प्लटिङमा रहेको छ यो जग्गा चाहिँ भरतपुर महानगरपालिका पऱ्यो हजुर, हाइवेबाट एकदमै नजिक छ। सो एकदम राम्रो जग्गा रहेको छ। चारैतर्फ स्पेस राखेर चाहिँ घर बनाउनु भएको रहेछ बुवाले। सो निकै एक्टिभ बुवा हुनुहुन्छ, वृद्ध बुवा हुनुहुन्छ, एक्स आर्मी, इन्डियन आर्मी। पछाडिपट्टि पनि जग्गा हजुरको एकदम स्पेस राख्नुभएको छ, करेसाबारी हजुरको बनाउनको लागि र अन्य विभिन्न किसिमका उपयोगका लागि चाहिँ हजुरले यसलाई प्रयोग गर्न सक्नुहुन्छ। 11 धुर जग्गा रहेको छ साथीहरू। सो एकदम राम्रो घर छ। 11 धुर जग्गामा चाहिँ एकदमै म्यानेज गरेर इनार, पानी सबैको व्यवस्थासहित बनाउनु भएको छ। सो वरिपरि टन्नै घरहरू बनिरहेको छ हजुरको, अझै पनि स्पेस अलिअलि बाँकी छ, तर यो वरिपरि धेरै घरहरू बन्ने क्रममै रहेको छ। अगाडिबाट पनि ढोका रहेको छ साथीहरू, अगाडिबाट प्यासेज रहेको छ।
सो म अब साथीहरूलाई माथिको पनि देखाउँछु। माथि हजुरको तलपट्टि पनि हजुरको सबै कोठाहरू भाडामा गएको छ। भाडामा एकदम जाने खालको ठाउँ रहेको छ साथीहरू यो है। कोठाहरू पनि धेरै रहेको छ। बाथरुम पनि हजुरको लगभग 4-5वटै बाथरुम बनाउनु भएको छ बुवाले, यो भाडाकै लागि भनेर बनाउनु भएको रहेछ। पहिला यो घरमा होस्टेल बसेको रहेछ, दिनको 1000को दरले होस्टेल बसेर बुवाहरू चाहिँ माथिल्लो फ्ल्याटमा बस्नुभएको रहेछ। पछि चाहिँ होस्टेलले छोडे पछाडि माथिल्लो फ्ल्याट पनि भाडामा गएर बुवाहरू बिचको फ्ल्याटमा बस्नुहुन्छ। सो हजुरको दिनको 1000को दरले होस्टेल बसेको रहेछ साथीहरू। सो महिनाको 30,000 40,000 रुपियाँ चाहिँ यो घर अहिले पनि भाडामा जान्छ। सो एकदम राम्रो घर रहेको छ। ल बुवाले पूजा कोठाको पनि दर्शन गराउनु भयो साथीहरू। सबैजनालाई चाहिँ भगवान्ले रक्षा गरून्। जहाँ जहाँबाट चाहिँ हेर्दै हुनुहुन्छ साथीहरू सबैजनाले चाहिँ हाम्रो पेजलाई सब्सक्राइब गरिदिनु होला साथीहरू, र हाम्रो पेजलाई लाइक पनि गरिदिनु होला, हाम्रो भिडियोहरूलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, प्रतिक्रिया जनाइदिनु होला। हामीलाई हजुरहरूले प्रतिक्रिया दिएअनुसार हामी चाहिँ त्यस्तै किसिमको प्रोपर्टीहरू खोज्ने कोसिस गर्नेछौँ र हजुरहरूलाई सकेसम्म डाइरेक्ट ओनरसँग चाहिँ कन्ट्याक्ट गराएर हजुरहरूलाई डिल गराउनेछौँ। सो सम्पूर्ण साथीहरूले हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरै साथीहरूसँग पनि हजुरको सेयर गरिदिनु होला, लिङ्क साथीहरू सबैजनालाई चाहिँ इन्फर्म गरिदिनु होला। सो एकदम राम्रो घर फेला परेको छ साथीहरू। सो हामी चाहिँ डाइरेक्ट ओनरसँग मात्रै डिल गर्छौँ साथीहरू। अब ओनरसँग डिल नभएको अवस्थामा म हजुरहरूलाई त्यसको बारेमा पनि सम्पूर्ण जानकारी गराइदिन्छु, किन भन्दाखेरि हामी सकेसम्म ओनरसँग नै डिल गर्ने गर्छौँ, बिचको मानिसहरूसँग डिल गरेर चाहिँ हामीले सकेसम्म काम गर्दैनौँ र डिल गर्न परेको अवस्थामा त्यो बारेमा म हजुरहरूलाई जानकारी गराइ नै राखेको छु पेज मार्फत। सो हामी चाहिँ पैसाभन्दा पनि हजुरको चाहिँ सकेसम्म विश्वासिलो काम गर्न सकेदेखि चाहिँ भोलि गएर कम्पनी राम्रो भएको अवस्थामा साथीहरूको धेरै माया पाइन्छ भन्ने हामीले आश गरेका छौँ। सो धेरै घर राम्रो घर रहेको छ साथीहरू। वरिपरि चारैतिर चाहिँ बुवाले चाहिँ हजुरको स्पोर्ट्स सेन्टर बनाउनु भएको छ। र साथीहरूलाई म के कुराको पनि जानकारी गराइदिन्छु भन्दाखेरि हामीले यो काम चाहिँ विगत 5 वर्षदेखि चाहिँ गरिरहेका छौँ साथीहरू। हामी नेपाल सरकारबाट चाहिँ कानुनी रूपमा मान्यता प्राप्त हाम्रो चाहिँ लेखापढी पनि रहेको छ। हामी चाहिँ कानुनी रूपमा हजुरको चाहिँ यो प्रोपर्टी ल लाइसेन्स पनि हाम्रो रहेको छ। सो हामी हाम्रै आफ्नै हाउसिङ कम्पनी पनि रहेको छ। सो हामी एकदम लिगल काम गर्छौँ साथीहरू, कसैलाई झुकाउने, ठग्ने, फ्रड गर्ने त्यस्तो किसिमको कुनै पनि काम हुँदैन। जे छ हामी त्यही स्पष्ट रूपमा बताइदिन्छौँ। सो साथीहरू चाहिँ निश्चिन्त भएर हजुरहरूले चाहिँ हामीसँग भएका प्रोपर्टीहरूसँग डिल गर्न सक्नुहुन्छ। है हजुरको चाहिँ पहिला मैले भनिहालेँ हजुरहरूलाई दिनको 1000 रुपियाँको दरले चाहिँ होस्टेल बस्थ्यो यहाँ र भाडामा राख्नु भएको थियो बुवाले। बुवाहरू चाहिँ यही फ्ल्याटमा बस्नुहुन्थ्यो, माथिल्लो फ्ल्याटमा। यहाँ पनि हजुरको चाहिँ किचनसहितको चाहिँ कोठाहरू बनाउनु भएको छ, एकदम राम्रो घर बनाउनु भएको छ। माथिपट्टिको यो फ्ल्याट पनि हजुरको चाहिँ सेपरेट फ्ल्याट छ, एकदम हजुरको धेरै नै भाडामा जान्छ। यो सबै भाडामा गएको छ, हजुर देख्न सक्नुहुन्छ साथीहरू। म हजुरलाई भित्र गएर देखाइदिन्छु। यसमा किचन पनि छ, यो फ्ल्याटमा पनि किचन छ, रुम छ। यसमा हजुरको एउटा किचन प्लस एउटा कोठा अनि प्लस अर्को एक्स्ट्रा रुम पनि छ। सो सेपरेट छ। यहाँ पनि भाडामा गएको छ, एकदम राम्रो छ। र सम्पूर्ण साथीहरूलाई चाहिँ च्यानल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र सब्सक्राइब गरिदिनु होला साथीहरू। र साथसाथै साथीहरूले हाम्रो चाहिँ फेसबुकमा गएर चाहिँ हजुरको सम्पत्ति किनेपछि ग्रुप पनि जोइन गरिदिनु होला साथीहरू। त्यहाँ हजुरहरूले जोइन गरेर आफ्नो प्रोपर्टीहरू आफैले पनि बिक्री गर्न सक्नुहुन्छ र हामीलाई इन्फर्म पनि गर्न सक्नुहुन्छ। सो साथीहरू सबैजनाले हाम्रो पेजलाई लाइक गरिदिनु होला है, सब्सक्राइब पनि गरिदिनु होला, धेरै धेरै माया गरिदिनु होला। माया गरिदिनु भयो भने हामीहरू फेरि पनि हजुरहरूलाई एकदम राम्रो राम्रो हजुरलाई प्रोपर्टीहरू लिएर आउनेछौँ। सो मैले हजुरहरूलाई भनिहालेँ, हाम्रो आफ्नै कम्पनी छ, हामी कानुनी रूपमा मान्यता प्राप्त संस्था हो। सो हामी एकदम मिहिनेत गरिरहेका छौँ साथीहरूलाई सुविधा प्रदान गर्नको लागि। So thank you so much for watching this video guys.